अत्यन्त दुखद र दुर्भाग्यपूर्ण निर्णयमा सङ्घीय परिषद अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठजी पुग्नुभयो। खास गरिकन 11 जना पदाधिकारीमा 3 जना पदाधिकारीहरूले अहिले चाहिँ नि पार्टी छोड्ने, आफ्नो पद त्याग गरेर त्यसपछि नवनिर्मित एकीकृत भएर बनेको नेपाली कम्युनिस्ट पार्टीमा सामेल हुने निर्णय गर्नुभएको छ। यो चाहिँ वस्तुतः जेनजी आन्दोलनबाट धेरै नेताहरूको दिमागमा चाहिँ नि पुनर्गठन हुने स्थिति चाहिँ बन्यो। एक खालको चाहिँ होइन, अब आफैलाई समीक्षा गर्नुपर्छ भन्ने अवस्था पनि बन्यो। जेनजी आन्दोलनको एउटा चाहिँ प्रभाव पार्टीहरूमा, नेताहरूमा यो रूपमा प्रतिबिम्बित भएको मैले पाएको छु। सबै पार्टीहरूले चाहिँ आफ्नो पार्टीभित्र कसरी पुनर्गठन गर्ने भन्ने प्रक्रिया चाहिँ चलिरहेको छ। त्यसै प्रक्रियामा चाहिँ हाम्रो पार्टीभित्रका पनि खास गरी सङ्घीय परिषद अध्यक्षजी अलि बढी आत्तिएको, हतारिएको, अतालिएको अवस्था चाहिँ जेनजी आन्दोलनको लगत्तै पछिबाट मैले महसुस गरेको हो। मैले उहाँलाई धेरैचोटि आग्रह पनि गरेँ, नेता भएपछि यसरी अतालिएर हुँदैन, नयाँ नयाँ परिस्थितिहरू, प्रतिकूल परिस्थितिहरू, अनुकूल परिस्थितिहरू बन्दै रहन्छन्। राजनीति भनेको चाहिँ सम्भावनाहरूको खेल हो। त्यसले गर्दाखेरि हामी आत्तिनु अतालिनु हुँदैन भन्ने रूपमा नै मैले उहाँलाई चाहिँ नै धेरैचोटि आग्रह पनि गरेको थिएँ। तर पछिल्लो बेलामा उहाँले चाहिँ नेपाली कम्युनिस्ट पार्टीका नेता कामरेड प्रचण्डज्यू र उहाँले खटाएको वार्ता टोलीका साथीहरूसँगबाट चाहिँ नै वास्तवमा मसँग सल्लाह नगरिकन र पार्टीमा औपचारिक रूपमा चाहिँ नै उ नगरिकन, प्रस्ताव नगरिकन नै आफू चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा सामेल हुने गरी केही समझदारीहरू गर्नुभएको रहेछ। र
तपाईँले त वार्ताको लागि उहाँलाई संयोजक बनाएर पठाउनु भएको थियो होइन र वार्ता गर्नका लागि
होइन, योभन्दा अगाडि नै वार्ता चाहिँ औपचारिक वार्ता सुरु हुनुभन्दा अगाडि नै उहाँको चाहिँ समझदारी भइसकेको, सेटिङ भइसकेको कुरा पछि वार्ताको क्रममा मैले चाहिँ अनुमान गरेँ र पछि उहाँले चाहिँ नै केन्द्रीय कार्यकारिणीमा नै प्रश्न राख्नुभयो, बिदा माग्नु उहाँले खासमा भन्दा इमान्दारीपूर्वक बिदा माग्नुभयो, म चाहिँ जान्छु, म सामेल हुन्छु, मलाई समर्थन गर्ने साथीहरू जानुहुन्छ, म चाहिँ अब मोर्चाबन्दीको पक्षमा म छैन, म चाहिँ मोर्चा गर्ने भनेर दुईचोटि मैले मोर्चाको चाहिँ सहकार्य गर्ने अभ्यासमा दुईचोटि मैले धोका पाइसकेको छु। 74मा नेपाली कङ्ग्रेससँग चाहिँ मिलेर चुनाव लड्ने भनियो, त्यो बेलामा पनि मैले धोका पाएँ र 79मा नेकपा एमालेसँग मिलेर चुनाव लड्ने भन्ने भयो, त्यो बेलामा पनि मैले धोका पाएँ। त्यसो भएको हुनाले अब म फेरि चाहिँ मोर्चाको पक्षमा म छैन, म चाहिँ एकतामै जान्छु भन्ने कुरा चाहिँ उहाँले केन्द्रीय कार्यकारिणीको बैठकमा राखिसकेपछि अनि मात्रै म चाहिँ नै झस्किएँ अथवा अरू साथीहरू पनि झस्किनु भयो। होइन,
के भन्नुभयो त तपाईँले त्यस पछाडि चाहिँ उहाँलाई
मैले उहाँलाई सम्झाएँ, यसरी नेताले म जान्छु, अरू तपाईँहरू जेसुकै गर्नुहोस् भन्ने हिसाबले प्रस्तुत हुनु नेतृत्वको चाहिँ एउटा जिम्मेवारीपन देखिँदैन।
होइन एजेन्डाहरू मिल्छ भने, विचारहरू मिल्छ भने सँगै गएको भए हुन्थ्यो नि।
त्यसका अनि एजेन्डाको त कुरै छैन। उहाँले के भन्नुभयो भने अब पहिचानको लागि सङ्घर्ष गर्छु, त्यहाँभित्र नेपाली चाहिँ कम्युनिस्ट पार्टीभित्र गएर पहिचानको लागि सङ्घर्ष गर्छु, म चाहिँ जान्छु भनिसकेपछि मैले चाहिँ त्यसो नगरौँ, मैले माधवजीसँग पनि प्रचण्डजीसँग पनि बारम्बार कुरा गर्दाखेरि भएको एउटा चाहिँ सहमति के हो भने मोर्चाबन्दी गरेर जाने, समाजवादी मोर्चा बनाउने र त्यसै मार्फत चुनावमा जाने, सम्भव अरू सबैलाई पनि तालमेलमा लिएर जाने भन्ने कुरा अनौपचारिक वार्ताहरूमा सहमति भएको छ। त्यसो भएर यो चाहिँ अहिले चाहिँ पार्टी एकतामा म जाने, सब पार्टी एकता भनेको त सबै साथीहरूलाई चाहिँ समेटेर लिएर जाने कुरा हो नि। सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, मुद्दागत हिसाबले चाहिँ कुराहरू मिलेर अनि त्यसपछि तपाईँलाई सङ्गठनात्मक कुराहरू पनि मिलेर अनि त्यसपछि एकता गर्ने कुरा हो। होइन भने त अब नाम पनि नेपाली कम्युनिस्ट पार्टी, झन्डा पनि हँसिया हतौडावाला झन्डा, त्यसपछि मार्गदर्शक सिद्धान्त पनि चाहिँ तपाईँलाई मार्क्सवाद लेनिनवाद होइन, अनि त्यसपछि नेतृत्व उहाँहरूलाई नै मानेर जाने भने त्यो त विलय हुने हो, त्यो त एकता भएन नि होइन। एकता भनेको त समानताको आधारमा हुने हो। जस्तो माधवजी र प्रचण्डजीको भयो, उहाँहरूले चाहिँ चुनाव चिन्ह नयाँ लिनुभयो, नाम पनि चाहिँ अलिकति फेर्नुभयो होइन। एकजनाले चाहिँ नेकपा के अरे एकीकृत समाजवादी थियो, एकजनाको चाहिँ नेकपा माओवादी केन्द्र थियो, त्यो दुइटालाई फेरिकन नेपाली कम्युनिस्ट पार्टी भनेर राख्नुभयो होइन, चुनाव चिन्ह फरक लिनुभयो। त्यो हिसाबले जाने हो नि, त्यो हिसाबले जाने अवस्था त होइन, त्यहाँ विलय हुन जाने अवस्था हो। यस्तो स्थितिमा पार्टी विभाजित हुने अवस्था ग्यारेन्टी नै थियो, सबैजना
विचारको हिसाबमा चाहिँ नि अघि।
सहमत हुने अवस्था हुने थिएन र पार्टीको एकतालाई पनि बचाएर होइन, राजेन्द्रजी लगायतका साथीहरूलाई चुनाव लड्न पनि सहज होस् भनेर चुनावी एकता गरेर जाने, त्यो कुरा मैले चाहिँ नि परिकल्पना गरेको मात्रै होइन, साथीहरूसँग सरसल्लाह पनि भएको, राजेन्द्रजीसँग पनि सरसल्लाह भएको, माधवजीसँग कुराकानी गर्दाखेरि माधवजीले चाहिँ एकदम समाजवादी मोर्चा बनाउने, तपाईँहरू हुनुहुन्छ, हामी छौँ, त्यस्तै गरेर अरू दलहरूलाई पनि मैले चाहिँ कुरा गरेको छु र त्यो बनाएर जाने हो भनेर माधवजीले भन्नुभएको। प्रचण्डजीले पनि अब बेस त अब एकीकृत भएर आउनुभयो बेस हुन्थ्यो, अब त्यो नहुँदाखेरि समाजवादी मोर्चा बनाएर जान पनि हामी तयारै छौँ भनेर भन्नुभएको। तर स्थिति के भयो भने सङ्घीय परिषद अध्यक्षजी चाहिँ एकतामै जाने भन्ने अडानमा रहनुभयो होइन, सबै नजाने भए म चाहिँ जान्छु भन्ने अडानमा रहिसकेपछि पार्टी विभाजनको चाहिँ सङ्घारमा पुगेको। कहाँ मुद्दा, कहाँ चाहिँ सङ्गठनात्मक एकता, त्यो सबै चिज चाहिँ केही पनि अब उहाँले गर्नुभएको छ अनौपचारिक रूपमा भनेपछि थाहा भएन होइन, त्यो बताउनु भएको छैन। अब हाम्रो पार्टीभित्र छलफल भएको अवस्था चाहिँ रहेन, हुन्डामुन्डीमा एकतामा जाने जस्तो खालको स्थिति भयो र उहाँ नगई नछोड्ने भएपछि अरू सबैले पनि पछि लाग्नुपर्ने जस्तो खालको अवस्था चाहिँ देखियो। जुन कुरा एउटा स्पष्ट विचार, नीति, उद्देश्य, मुद्दाहरू बोकेर चलिरहेको पार्टीको निम्ति चाहिँ मान्य हुन सक्दैन थियो। त्यसकारण मैले चाहिँ के भन्दाखेरि अब तपाईँ जानुहुन्छ भने रोक्ने कुरो भएन, व्यक्तिको निर्णय हो, तर पार्टीले चाहिँ औपचारिक रूपमा सबैलाई एकजुट गराएर लिएर जान सकिने अवस्था हुँदैन, किनकि सैद्धान्तिक वैचारिक कुरामा पनि कुरो मिलिरहेको छैन र त्यस्तै गरेर सङ्गठनात्मक सन्दर्भमा पनि यो अन्यलको बिचमा हुन्डामुन्डी गरेर जानु राम्रो हुँदैन, किनकि उहाँहरूले 6 महिनासम्म विचारको प्रश्नमा छलफल गर्ने अनि त्यसपछि 6 महिनापछि महाधिवेशन गर्ने, महाधिवेशनमा चाहिँ अहिले उहाँहरूको चाहिँ ठुलै सङ्ख्या भइसकेको छ भन्ने छ केन्द्रीय कमिटीका मान्छेहरूको सङ्ख्या होइन। अब हाम्रो पार्टीको जिल्ला कमिटीमा रहेका कतिपय साथीभाइहरूलाई पनि कुनै एकीकृत भएका 12वटा दलमध्येका कुनै दलले केन्द्रीय सदस्य बनाएर सूचीकृत गर्नुभएको छ त्यहाँ। यो खालको स्थितिमा चाहिँ नि एउटा इमान्दारितापूर्वक एउटा चाहिँ के भन्दाखेरि मर्यादापूर्ण ढङ्गले चलिरहेको पार्टीका नेता कार्यकर्ताहरू हुर्र चाहिँ नि तपाईँको चाहिँ के भन्दाखेरि हुलमुलमा जाने कुरा हुँदैन होइन। हरेक व्यक्तिको के हो त, उसको चाहिँ हैसियत के हो, उसको मर्यादा के हो, उसको जिम्मेदारी के हो, त्यो सबै चिज टुङ्गो लगाएर जाने हो र त्यस्तो नहुँदाखेरि चाहिँ नि यो जाने कुरा भनेको चाहिँ प्रवेश हो। प्रवेश गर्न त कसैलाई पनि कुनै बाधा छैन। अब उहाँले होइन सबै कुरा मिलिसकेको, सैद्धान्तिक हिसाबले सबै मिलिसकेको, मस्यौदा भइसकेको चाहिँ मस्यौदा भइसकेको कुरामा चाहिँ नि अध्यक्षजीले चुनाव डाक्नु के अरे बैठक चाहिँ डाक्नु भएन भन्ने कुरा पनि मिडियामा बार बार भनेको मैले सुन्छु।
उहाँले लगाउनु भएको एउटा
वस्तुतः के हो भने मैले उहाँलाई ल ठिकै छ, सबै साथीहरूलाई सहमत गराएर जान सकिने वातावरण बनाउन त कोसिस गरौँ भनेर मैले उहाँलाई के भनेको थिएँ भने हाम्रो चाहिँ घोषणापत्रमा भएका हैन बुँदा 1, बुँदा 2, बुँदा 3 हाम्रा चाहिँ विशेषताहरू, हाम्रो चाहिँ भर्खरै सङ्घीय परिषदले पास गरेको दस्तावेजमा उल्लेखित हाम्रा विशेषताहरू, हामीले पास गरेका पारित गरेका कुराहरू, त्यस्तै गरेर हाम्रो चाहिँ विधानमा हाम्रो चाहिँ भएका विशिष्ट वस्तुहरू हैन के के छन् त त्यो चिजहरूको एउटा लिस्टिङ गरेर ल्याउनुहोस्। त्यो लिस्टलाई चाहिँ नै उहाँहरूलाई छलफल गर्न दिनुहोस् हैन, वार्ता कमिटी र नेताहरूलाई छलफल गर्न दिनुहोस्। त्यसमध्ये कति कुरा उहाँहरूले चाहिँ एग्री गरेर हैन अब सामेल गर्न मन्जुर गर्नुहुन्छ, कति कुरा चाहिँ उहाँहरूले अब महाधिवेशन गरेर छलफल गर्ने भनेर चाहिँ टार्नुहुन्छ। त्यो सबै चिज चाहिँ नि बुँदा वाइज रूपमा कज लिस्ट एउटा बनाएर आउनुहोस्, अनि त्यसपछि बसेर छलफल गरेर के रहेछ सम्भावना हेरौँ भन्ने कुरा गरेको। उहाँले त एउटा सम्झौता पत्र ड्राफ्ट गरेर लिएर आउनुभएछ। अनि मैले भने यो त तपाईँ त जसरी भए पनि जाने हो, कुरा मिले पनि जाने हो, नमिले पनि जाने हो। मैले गरिरहेको प्रयत्न चाहिँ के भने अरू जो असहमत साथीहरू पनि सहमत भएर जाने के छ त ठाउँ, त्यो कुरा चाहिँ उ गर्नुहोस्, पत्ता लगाउनुहोस् भन्ने कुरा हो। त्यो चिज त तपाईँहरूले ल्याउनु भएन, सम्झौता पत्र बनाएर ल्याउनु भयो। यस्तो सम्झौता पत्रमा चाहिँ नि सही गरेर चाहिँ एकता हुन्छ भन्ने कुरा चाहिँ मैले गरिसकेपछि होइन म फेरि संशोधन गरेर ल्याउँछु भन्नुभएको थियो। तर उहाँको मन मस्तिष्क जसरी भए पनि जाने भनेर उहाँले चाहिँ वचनबद्धता उतातिर अनौपचारिक रूपमा प्रकट गरिसकेको कुरा प्रष्ट भएपछि यस्तो चाहिँ नि खालको एकताको नाममा आत्मसमर्पण गर्ने अथवा विलय हुने कुराहरू गर्न हुँदैन भन्ने निष्कर्षमा पुगेर अरू साथीहरूसँग छलफल गऱ्यौँ, सरसल्लाह गऱ्यौँ। अब किन बैठक बोलाइरहनु पर्यो? उहाँ त चाहिँ के भन्दाखेरि जान तयारै हुनुहुन्छ, बैठक बोलाए पनि जानुहुन्छ, नबोलाए पनि जानुहुन्छ भनिसकेपछि अब बैठक बोलाउनुको औचित्य छैन भन्ने आधारमा उहाँको त उहाँलाई त बाटो खोलिदिएकै छ। कुरा के भने अशोक राई एमाले जानुहुन्छ, एमाले जाने हो, त्यसकारण एमाले चाहिँ फर्किन सकिँदैन भन्ने प्रचार गरेको पनि मैले पाएँ। त अशोक राईको बारेमा उहाँहरूले चाहिँ त्यत्रो ग्यारेन्टी लिएर बोल्नु भएको कुराले मलाई आश्चर्य पारेको छ। एमाले काङ्ग्रेस जान्छ? मेरो प्रश्न छ, एमाले काङ्ग्रेस जान्छ? काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीमा आउँछ? हैन? एउटा मान्यता बोकेर, एउटा वैचारिक चाहिँ आस्था, निष्ठा, विश्वास बोकेर हिँडिरहेको पार्टी वा हिँडिरहेको नेता त्योभन्दा विपरीत, फरक वा विरोधी विचार बोकिरहेको कुनै पनि पार्टीमा जाँदैन। एमाले जाने प्रश्न छोडिदिनुहोस्, म नेपाली कम्युनिस्ट पार्टीमा पनि जान तयार भइनँ नि। जबकि नेपाली कम्युनिस्ट पार्टीमा अलिअलि एउटा चाहिँ के छ भन्दाखेरि अब हिजो माओवादीले चाहिँ हैन उसको कुरा पहिचानको कुरा उठाएको हो भन्ने कुरा एउटा छ, एउटा चाहिँ के भन्दाखेरि जनताहरूमा पनि छ। तर अब उहाँहरूले उठाउनु भएको त्यसको यश मैले थुप्रै मिडियामा दिएको पनि छु हैन। तर टुङ्गो लगाउने सन्दर्भमा उहाँहरूले छोड्नुभयो।
तपाईँहरू पनि ठ्याक्कै भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टीमा तपाईँ त्यहाँ पनि जानु भएन भनेपछि किन जानु भएन?
एमाले जाने त प्रश्नै भएन नि। नेपाली कम्युनिस्ट पार्टीमा अलिअलि पहिचान पक्षधर नेता साथीभाइहरू पनि भएको ठाउँमा त म जान मानिनँ भने एमाले किन जाने? एमालेसँग त यही पहिचानको प्रश्नमा फरक मत राखेर निस्किएको मान्छे हो नि म। त्यसकारण यस खालको चाहिँ झुटा प्रचार गरेर आफ्नो मर्यादालाई नगिराउनु भयो हुन्थ्यो उहाँहरूले भन्ने मलाई चाहिँ नै लाग्छ। र मेरो आग्रह छ, तपाईँहरू जाने नै भएपछि जानुहोस् जहाँ जानुहुन्छ। मैले चाहिँ तपाईँहरूको अब व्यक्तिगत स्वतन्त्रतामाथि अतिक्रमण गर्ने, आक्रमण गर्ने कुरो होइन, तर मेरो आस्था, निष्ठा र विश्वासमाथि यहाँहरूले पनि आक्रमण गर्न मिल्दैन र त्यो चाहिँ नि झुटा कुरा प्रचार गरेर आफ्नो चाहिँ झुटलाई अथवा आफ्नो चाहिँ कुनै पार्टीमा सामेल हुने, प्रवेश गर्ने आकाङ्क्षालाई चाहिँ जस्टिफाई गर्ने कोसिस नगर्दा नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
तर उहाँहरूको विज्ञप्ति पनि पढ्यो, हामीले हेऱ्यौँ होइन। यो पहिचानको आन्दोलनको पछिल्लो 1-2 दशकदेखि तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ, खास गरी तपाईँले, र यतिका वर्षसम्म तपाईँहरूले अब एमाले छोडेको 12-13 वर्ष भइसक्यो, यो पार्टी निर्माण हुने स्थिति देखिएन। यो पहिचानको एजेन्डा बोकेर चाहिँ अब राजनीति हुँदैन रहेछ है भन्ने एउटा निष्कर्षमा पुग्नुभएको होला। तपाईँलाई पनि त कहीँ न कहीँ यसले अलिकति के हो भने निराशा, अलिकति अप्ठ्यारो त परेको होला नि यति बेला।
होइन, अप्ठ्यारो त पर्ने नै भयो। पार्टीका चाहिँ अब हामीले सम्मानित ठाउँमा राखेको एकजना नेता होइन पार्टी छोडेर जाँदाखेरि अप्ठ्यारो नपर्ने भन्ने कुरा होइन। म त्यो ढङ्गले एकदम एउटा ढोङ्गी अभिव्यक्ति पनि दिन चाहन्न। अप्ठ्यारो अलिकति पर्छ, निराश हुने कुरा चाहिँ आउँदैन। निराशाबाट म चाहिँ सधैँभरि टाढा रहने र सकारात्मक सोच्ने मान्छे हुँ। र
साथीहरू त धेरै साथीहरू त गइसक्नुभयो नि अरू पार्टी, कोही हर्क साम्पाङकोमा जानुभयो, कोही अब माओवादी प्रचण्डतिर जानुभयो होइन, कोही अरू अरूतिर लाग्नुभयो।
अब होइन, त्यो होइन, हर्क त्यो त तल तलबाट साथीहरू केही केही पलायन हुनुभएको छ। यस्तो घटनाक्रम जहाँ पनि हुन्छ, सानो पार्टीमा अलि बढी हुन्छ होइन। कङ्ग्रेस छोडेर कोही हिँडिराखेका छन् होइन, अलग फरक पार्टी बनाइराखेका छन्, नेपाली काङ्ग्रेस बिपी भनिरहेका छन्, कोही चाहिँ एमाले छोडेर चाहिँ माधवजीहरू नै निस्कनुभयो, हिँड्नुभयो होइन। त्यस्तै गरेर माओवादी छोडेर जनार्दनजीहरू, सुदनजीहरू निस्कनुभयो। यो हुन्छ, यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ होइन। हर्कजी कहाँ पनि केही साथीहरू जानुभएको छ तल तलबाट होइन, त्यसलाई मैले अन्यथा लिएको छैन। र अहिले चाहिँ राजेन्द्रजीहरू जानुभयो, यसलाई पनि मैले अन्यथा लिएको छैन र मैले निराश हुनुपर्ने कारण देख्दिनँ। तर पहिचानको मुद्दालाई हेर्ने हो, ठिकै छ, पार्टी ठुलो बनेन होला, त्यो आफ्नो ठाउँमा छ, तर मुद्दाको चाहिँ स्थिति के छ त्यसलाई हेर्ने हो। अहिले हेर्नुभयो भने यहाँले हर्क साम्पाङ भन्नुभयो, उनले पनि पहिचानको मुद्दालाई कहीँ न कहीँ आत्मसात गरेको अवस्था देखिन्छ। कुलमानहरू सरिक त भएको देखिँदैन, तर उज्यालो नेपाल पार्टी भनेर बनिएको छ, त्यहाँ पनि पहिचानवादी नेताहरू चाहिँ होइन यसले पहिचानलाई चाहिँ बोक्छ भनेर बस्नु भएको मैले पाएको छु होइन। त्यस्तै गरेर जनार्दनजीहरू, सुदनजीहरू छुटिनुभयो, उहाँहरू पनि पहिचानको विरुद्धमा जाने मैले देख्दिनँ। बाबुराम भट्टराईजी पहिचानकै पक्षमा चाहिँ उभिएको देख्छु। अझै अब राजेन्द्रजीको विश्वास त के छ भने नेपाली कम्युनिस्ट पार्टीलाई बदल्न सकिन्छ, पहिचानकै पक्षमा बदल्न सकिन्छ। मेरो शुभकामना छ, बदल्नु होला, त्यो राम्रो नै हुन्छ, पहिचानको पक्षमा एउटा योगदान नै हुन्छ। म आफै त त्यो पहिचानकै चाहिँ विषय मुद्दा बोकेर एमाले छोडेर आजसम्म चाहिँ यात्रा गरिरहेछु, उभिरहेछु र आजीवन उभिने चाहिँ मैले प्रण पनि गरेको छु। भनेपछि पहिचानको मुद्दा त बढी नै एक्सेप्टेबल भएर गइराखेको छ, ग्राह्य भएर गइराखेको छ नेपाली समाजमा। सबैले बुझ्दै हुनुहुन्छ पहिचानको मुद्दा चाहिँ जातीय होइन, जातिवाद त हुँदै होइन, यो चाहिँ एउटा राष्ट्रिय मुद्दा हो र यसलाई राज्यले सम्बोधन गरेर जानुपर्छ। यसले राष्ट्रिय एकतालाई सुदृढ गर्छ, यसले सबैलाई पहिचान, सबैलाई सम्मान दिलाउँछ, एकता, सद्भाव र सहअस्तित्वलाई चाहिँ स्थापित गर्छ भन्ने कुरा झन्झन प्रमाणित हुँदै गएको हुनाले म त उत्साहित छु।
तर नेपालमा पहिचानको एजेन्डा बोक्ने एउटा राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा बलियो शक्ति बनाउने प्रयास त त्यति सार्थक देखिएको छैन अहिलेसम्म अध्यक्षज्यू।
अहिलेसम्म देखिएको छैन, तर आउने समयमा त्यो सम्भावना पनि प्रकट भएर आउनेछ। जस्तो यहाँले नै भन्नु, अहिले चाहिँ नै हामी रेशम चौधरीजीको संरक्षकत्वमा रहेको के अरे नागरिक उन्मुक्ति पार्टी नेपाल, र राजेन्द्र महतोजीको चाहिँ राष्ट्रिय मुक्ति पार्टी र जनता समाजवादी पार्टीको बिचमा एकल चुनाव चिन्ह लिएर अगाडि बढ्ने सम्झौता भएको छ। यहाँलाई बताइदिउँ, योसँग उज्यालो नेपाल, श्रम संस्कृति र यो अहिले चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी पनि जोडिने गरी कुराकानीहरू चलिरहेको छ र त्यस्तै गरेर नेपाल सङ्घीय समाजवादी पार्टीसँग पनि वार्ता चलिरहेको छ। यसरी पहिचान को सम्बन्धमा स्पष्ट दृष्टिकोण राख्ने र अगाडि बढ्न चाहने पार्टीहरूसँग यही चुनावमा चाहिँ सहकार्य हुने अवस्था छ। यही चाहिँ प्रक्रिया अन्तर्गत एउटा शक्तिशाली पार्टी चाहिँ भोलि एउटा विकसित भएर आउने सम्भावनाहरू पनि छन्।
अहिलेको लागि चाहिँ मोर्चाबन्दी मात्रै हो,
अहिले चाहिँ चुनावी मोर्चा।
चुनावी मोर्चा।